Brought to you by
Guest Bank, power to succeed.
नमस्कार, प्राइम स्टोरीको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकहरू, कालीमाटीको यो तरकारी बजार जहाँ नेपालबाट मात्रै आएका तरकारीहरूको व्यापार गरिँदैन, हाम्रा छिमेकी मुलुक भारत र चीनबाट समेत कालीमाटीमा तरकारीहरू भित्रने गर्दछन् र कालीमाटीमा आइसकेपछि यहाँबाट काठमाडौँ, ललितपुर, भक्तपुर लगायत नेपालभरि नै तरकारीहरू वितरण गरिँदै आउने एक मात्रै तरकारीको मुख्य बजार, मुख्यालय हो यो। तर यही स्थानमा एकाएक आगलागी भयो। तपाईँ दृश्य देख्न सक्नुहुन्छ, अझै पनि आगो निभिसकेको छैन। लगभग 24 घण्टा हुन आँटिसक्दा पनि आगो नियन्त्रणमा पूर्ण रूपमा आउन सकेको छैन। प्रहरीले अझै पनि उद्धारको कार्य गरिरहेको छ। हामी यो दृश्य देख्न सक्छौँ, सशस्त्र प्रहरी बल जसले अझै पनि तरकारी बजारमा उद्धारको कार्य जारी राखेको छ। त्यसैगरी बारुण यन्त्रहरूले पनि आगो निभाउने काम गरिरहेका छन्। आगलागी हुनुको प्रमुख कारण हो हाम्रो नेपालको एउटै मात्रै दुःखद प्रसङ्ग, सरकारी निकायले जे जे काम गर्छ त्यो सबै अव्यवस्थित र भद्रगोल हुने गर्दछ। नेपाल विद्युत प्राधिकरण जसले आफ्ना पोलहरू र आफ्ना लट्ठाहरू भद्रगोल तरिकाले टाँग्दै आएको छ, त्यही कारणले गर्दा विद्युत सर्ट हुन गयो र कालीमाटी तरकारी बजारमा आगलागी हुन पुग्यो। त्यसैले यही दुःखद घटनामा 6 जनाले ज्यान गुमाइसकेका छन्। 4 जना एकै परिवारका मानिसले ज्यान गुमाउनु परेको छ। त्यसैगरी एकजना व्यक्तिको गम्भीर अवस्थामा उपचार भइरहेको छ भने अन्य पनि घाइते रहेका छन्, उनीहरूको उपचार भइरहेको छ। उद्धार कार्य अझै सकिएको छैन। कतिको नष्ट भयो, कतिको क्षति भयो, अझै पनि यकिन विवरण आइसकेको छैन। त्यसैले हामी सबैभन्दा पहिले तपाईँलाई देखाउँछौँ कालीमाटीमा भएको आगलागी र त्यसबाट परेको प्रभाव, आगो कसरी सल्किएको थियो, कसरी त्यसले प्रभाव पार्यो र हरिया सब्जीहरू, हरिया तरकारीहरू कसरी एकाएक आगोको मुस्लोमा सल्कन पुगे, दन्कन पुगे र त्यसले कति क्षति पुर्यायो।
काठमाडौँ उपत्यकामा तरकारी वितरण गर्दै आएको प्रमुख तरकारी बजार शनिबार राति एकाएक आगोले ध्वस्त बन्यो। कालीमाटी तरकारी तथा फलफूल बजारमा भएको आगलागीबाट करोडौं मूल्यको कृषि उपज जलेर खरानी भयो। आगोलागीबाट करोडौं मूल्यको तरकारी तथा फलफूल मात्रै नष्ट भएन, एकै परिवारका 4 जना सहित 6 जनाको समेत दुखद मृत्यु भयो। कालीमाटी तरकारी बजारमा भएको आगो लागीको कारण यही हो भन्न सक्ने अवस्था नभएपछि विद्युत सर्ट भएर आगो लागि भएको अनुमान गरिएको छ। रातको करिब 10 बजे बिजुली बत्ती आएसँगै तरकारी बजारमा आगोका लप्काहरू देखिन सुरु भएकाले पनि त्यस्तो अनुमान गरिएको हो। घटनाका प्रत्यक्षदर्शी एवं कालीमाटी तरकारी तथा फलफूल बजारमा रातको समयमा सुरक्षा गार्डको रूपमा खटिएका सुरक्षा गार्डले विद्युत सर्ट भएरै आगो लागेको हुन सक्ने तर्क गरे।
फागुन 20 गते राति 10 बजे एकाएक आगलागी भयो कालीमाटीको तरकारी बजारभित्र। आगो कसरी लागेको थियो, आगो जब सबैतिर फैलिँदै गयो त्यस पश्चात यहाँको स्थिति कस्तो बनेको थियो होला, कल्पना गर्नुहोस्। जे जति मानिसहरू थिए भागदौडको स्थितिमा थिए होला आफ्नो ज्यान बचाउनको लागि। यहाँको स्थिति कस्तो थियो त्यतिखेर जे देखियो त्यही स्थितिका विषयमा हामी प्रत्यक्षदर्शी एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। दाई, यहाँको शुभ नाम?
मेरो कृष्ण।
कृष्ण। तपाईँ आगलागी हुँदा यहीँ हुनुहुन्थ्यो?
मेरो ड्युटी यहीँ नै थियो, यसै इन्ट्री पोस्टमा थियो होइन।
हजुर।
यो 10 बजे करिब चाहिँ नि म यहीँ इन्ट्री पोस्टमा ड्युटी बसिरहेको थिएँ।
हजुर
अनि दुईजना भाइहरू आएर, त्यति बेला लाइट थिएन के अरे होइन,
हजुर। बत्ती गएको थियो?
10 बजे बत्ती गइरहेको थियो, 10 बजे आयो। 10 बजे लाइट आएपछि चाहिँ तपाईँको चाहिँ लाइट आयो भन्ने भयो। आएपछि म ड्युटीमा बसिरहेको थिएँ, अनि दुईजना भाइ आएर ए सर ल आउनु आउनु आगो लागि भयो, ल ल आउनु भनेर भएपछि भन्नुभएपछि हामी गयौँ र यो तपाईँको यो बिल्डिङको करिब बिचबाट, बिच भागबाट चाहिँ अब यहाँ सिँढी छ होइन, यो सिँढीको बिच भागबाट उतापट्टि पश्चिम साइडबाट चाहिँ एकदम निक्लियो आगो।
हजुर हजुर। भनेपछि त्यो आलु प्याज जहाँ बढी थुप्रो राखिन्छ त्यही ठाउँबाट आयो होला।
आगो हजुर हजुर त्यहाँबाट निक्लिएपछि तपाईँको त्यो तारबाट सर्कुलेसन भएर एकदम सररै यतापट्टि गयो। अनि यो बिचमा चाहिँ त्यो बाँसहरू, तपाईँको टोकरीहरू, बोराहरू भएको हुनाले एकदम छिटो चाहिँ आगो फैलियो।
हजुर हजुर।
ती नै कुराहरू चाहिँ
त्यसरी आगो फैलिसकेपछि त्यति बेला यहाँनिर के थिए? यो जो जसको तरकारी व्यापार हो नि, पसल हो नि, त्यो पसल सञ्चालकहरू गइसक्नु भएको थियो कि गइसक्नु भएको थियो?
हजुर गइसक्नु भएको थियो उहाँहरू त तपाईँको करिब 8 बजे त यहाँबाट गइसकेका हुनुहुन्छ। त्यति बेला अब आगो लागेपछि अब यता हामी गार्डहरू होइन सर, हामी गार्डहरू अनि त्यहाँपछि यो घरियाहरू सबै चाहिँ गरियो।
हजुर
अनि त्यहाँबाट यहाँ बाहिर पुलिस प्रहरीलाई रिपोर्ट गरियो, त्यहाँबाट दमकल आयो।
हजुर
पहिला एउटा मात्रै आयो, त्यसपछि यतिले भ्याउँदैन भनेर भनेपछि अनि 4-5 वटा आयो। त्यसमा थपिँदै जाँदाखेरि पानी ट्याङ्कीहरू, पानीका ट्याङ्करहरू तपाईँको त्यो गरेर करिब पनि 7-8वटा दमकल, 7-8वटा सङ्ख्यामा चाहिँ दमकल आएर अनि त्यहाँबाट प्रयास गरेर तपाईँको लगातारै चाहिँ तपाईँको 10 बजेबाट करिब 10:15 बजेबाट सुरु भएको तपाईँको 3 बजेसम्म त त्यो उसलाई ज्वालालाई नै मार्नै मात्रै लाग्यो।
हजुर तपाईँले देख्नुभयो होला नि त, हरियो तरकारी त त्यतिकै त बल्दैन।
होइन बल्दैन, हरियो तरकारी बलेको छैन। त्यसमा चाहिँ तपाईँको क्रेट, प्लास्टिकको क्रेट हुन्छ सर होइन, क्रेट, डोका, बोरा, त्यसको सहयोगबाट चाहिँ बढी चाहिँ त्यही नै भएछ।
हजुर
तरकारी त त्यति चाहिँ बले होइन, तरकारी चाहिँ हरियो तरकारी बलेको छैन।
बलेको छैन।
10 बजे राति भएको आगो लागीबाट 10 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आगो लागीमा परी ज्यान गुमाएका 6 जना मध्ये 4 जना दाङ हलवार निवासी एकै परिवारका सदस्यहरू छन्। सुतिरहेको समयमा भएको आगो लागीबाट बाबुसहित 3 जना सन्तानले आगोमा परेर ज्यान गुमाउनु परेको छ। दाङ घर भई कालीमाटीमा सुरक्षा गार्डको रूपमा कार्यरत प्रहरी हवलदार हिरा बहादुर पुन, उनका छोरीहरू शान्ति पुन र निरा पुन तथा छोरा निराजन पुनको आगोमा परी मृत्यु भएको हो। सोही घटनामा घाइते भएकी हिरा पुनकी श्रीमती हिक्का पुनको सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको छ। आगोमा परी घाइते अवस्थामा उपचार गराइरहेकी हिक्काको अवस्था पनि गम्भीर छ। थप 2 जना मृतकको भने यो खबर तयार पार्दासम्म शनाखत हुन सकेको छैन। शव जलेर छेद विच्छेद भएकाले पहिचानको समस्या परेको हो। उपत्यका आसपासका जिल्लाहरूबाट मात्रै होइन, कालीमाटी तरकारी बजारमा बाहिरी जिल्लाहरूबाट समेत दैनिक सयौं टन तरकारी भित्रदै आएको छ। त्यसैले तरकारी बोकेर आउने जाने गाडी र व्यापारीहरूको पनि कालीमाटीमा व्यापक चहलपहल हुने गर्छ। कुल 334वटा स्टल रहेको बहुउद्देश्य भवनमा भएको आगलागी समयमै नियन्त्रणमा लिन नसक्दा नै यस्तो अकल्पनीय क्षति बेहोर्नु परेको हो। महानगरपालिकासँग पर्याप्त मात्रामा बारुण यन्त्र र अग्नि नियन्त्रक नहुँदा आगो निभाउन घण्टौं लागेको थियो। उपत्यकामा मात्रै झण्डै 40 लाख बढीको बसोबास रहेको छ। यति ठूलो जनसंख्यालाई तरकारी तथा फलफूल भण्डारण गरी वितरण गर्ने उद्देश्यले निर्मित दुई तल्ले बहुउद्देश्य भवन पनि अस्तव्यस्त नै थियो। दैविक प्रकोप तथा अचानक हुने यस्ता दुर्घटनाबाट जोगिनका लागि आवश्यक पर्ने सावधानी अपनाइएको थिएन। राति 10 बजे सल्केको आगो नियन्त्रण लिन ढिलाइ हुनुको प्रमुख कारण आवश्यक मात्रामा दमकलको व्यवस्था नहुनु, भएका सीमित दमकलको अवस्था पनि राम्रो नहुनु, आगो लागि हुँदा आवश्यक पर्ने पानीको स्रोत र खुल्ला र फराकिलो गल्ली नभएकै कारण थप क्षति बेहोर्नु परेको हो। यस्ता कुराहरूमा पूर्व सावधानी अपनाउन सकेको भए न त 6 जनाले अनाहकमा ज्यान गुमाउनु पर्ने थियो, न त कालीमाटी गोदाम घरमा राखिएको झण्डै 600 मेट्रिक टन तरकारी नष्ट हुने अवस्था नै आउने थियो।
दर्शकहरू, गर्मीयाम बढ्दैछ, जति जति तापक्रम बढ्दै गयो त्यति नै बढी आगलागी हुने सम्भावनाहरू बढ्दै जान्छन् र विगतले पनि प्रश्न पार्छ। गर्मीको समयमा आगलागीका घटनाहरू धेरै भइरहेका छन्, चाहे त्यो ग्यास चुलोमा समस्या भएर होस् अथवा एउटा बालकले आगोजन्य पदार्थको प्रयोग गर्न नजानेर भएका घटना हुन् अथवा जसरी कालीमाटीमा विद्युत सर्ट भएर आगलागी भए। यस्तै विभिन्न कारणले गर्दा गर्मीका याममा आगलागीका घटनाहरू हुँदै जान्छन् र त्यसलाई नियन्त्रणको लागि राज्यले एउटा विकल्प अपनाएको छ। बारुण यन्त्र र अग्नि नियन्त्रकहरूको माध्यमबाट कसरी आगलागीको खबर प्राप्त भइसके पश्चात आगलागी नियन्त्रणका लागि आइन्छ र आगलागीबाट बच्ने उपाय र सावधानीका ती उपायहरू के के रहेका छन्।
गत माघ 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक्कासी आगलागी भयो। विमानस्थल भित्रको घाँसे मैदानमा भएको आगलागी करिब 2 घण्टा लामो प्रयत्नपछि मात्रै नियन्त्रणमा आयो। फागुन 9 गते विद्युत सर्ट भएका कारण राजधानी काठमाडौँको अतिव्यस्त असन बजारमा आगलागी भयो। नेपाली सेना, नेपाल प्रहरी, बारूद नियन्त्रण र स्थानीय बासिन्दाको प्रयासका बावजुद पनि एक घरमा लागेको आगो नियन्त्रणमा लिन करिब 6 घण्टाको समय लाग्यो।
फागुन 19 गते बेलुकी हनुमान ढोका क्षेत्रको इनाटोलमा खाना पकाउने ग्यास सिलिन्डर पड्केर आगलागी भयो। साघुरो गल्ली र सुस्त संयन्त्रका कारण आगलागीमा परी एकै घरका दुईजनाको मृत्यु भयो। त्यस लगत्तै शनिबार बेलुकी काठमाडौँको केन्द्रमा रहेको कालीमाटी तरकारी बजारमा भीषण आगलागी भयो, जसको नियन्त्रणका लागि पनि घण्टौं समय लाग्यो। दमकलमा पानी सकिएको र दमकलकै समेत अभाव भएका कारण तत्काल नियन्त्रणमा ल्याउन नसक्दा आगलागीमा परी कम्तीमा 6 जनाको मृत्यु भयो भने 10 करोड रुपैयाँ बराबरको क्षति भएको अनुमान गरियो। राजधानी काठमाडौँमा पछिल्लो एक महिना यता भएका उल्लेखित आगलागीका घटनाहरूले सिंगो काठमाडौँलाई यतिबेला त्रसित बनाएको छ। तर आगलागी नियन्त्रणको संयन्त्रको कमजोरी पनि छताछुल्ल भएको छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार आगलागी भएको 3 देखि 5 मिनट भित्रैमा आवश्यक अग्नि नियन्त्रण टोली घटनास्थलमा पुगिसक्नुपर्नेछ। तर काठमाडौँमा भएका पछिल्ला आगलागीहरूमा निकै ढिलो र निकै सुस्त ढंगले मात्रै आगो नियन्त्रणका प्रयास भए। एकातिर आगो नियन्त्रण गर्ने दमकलको अभाव, त्यसमा पनि पानीको अभाव, यिनै कारणहरूले आगलागीबाट हुने क्षति झनै बढेको पाइएको छ। 40 लाख भन्दा बढी जनसंख्या भएको काठमाडौँमा सानातिना आगलागीबाट समेत ठूलो क्षति बेहोर्नु परेको अवस्थामा भीषण आगलागीको नियन्त्रणका लागि आवश्यक सबै संयन्त्रहरू कमजोर देखिएका छन्। जुद्ध बारुण यन्त्र सरकारी अग्नि नियन्त्रक संस्था हो, तर उसँग हाल 26 वर्ष पुराना दमकलहरू मात्रै रहेका छन्, जसमध्ये अधिकांश राम्रोसँग सञ्चालनमा आउन नसक्ने खालका छन्। कालीमाटीमा भएको आगलागीमा नियन्त्रणका लागि खटिएका अग्नि नियन्त्रकहरूले समेत आफूहरूले ढुक्क साथ काम गर्न नसक्ने बताए। आफूहरूसँग आवश्यक साधनहरूको अभाव भएकोले आगलागी नियन्त्रणमा ठूलै चुनौती रहेको जिम्मेवार व्यक्तिहरूकै स्वीकारोक्ति छ।
आगो नियन्त्रण गर्नको लागि तपाईँहरूले जति अभ्यास गर्नुभयो, तपाईँहरूले आम नागरिकलाई अझै पनि भन्नु पर्ने स्थानहरू छन्, किन छन् भने गर्मीयाम सुरु हुँदैछ, आगलागीका घटनाहरू अझै बढ्न सक्छन्, कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी जोगिन सकिन्छ ती उपाय?
अब नियन्त्रण गर्न सक्ने होइन, नियन्त्रणै गर्न नसक्ने भइसक्यो। जस्तो भने 45 सालमा आएका दुईटा गाडी आज राति एउटा ब्रेक फेल भएर यो भिउसिनथानको उकालोमा छ, एउटा त्रिपुरेश्वरमा छ, अनि यो 1500 लिटरको एउटा दमकल छ। यहाँबाट पानी लिन हामी बौद्ध पुग्नुपर्छ। बौद्धबाट पानी भरेर आउँदाखेरि त्यो बलिसके आगो पनि, निमाइसके आगो पनि फेरि बलिराखेको हुन्छ।
बल्न थाल्छ।
त्यो निमाउने होइन कि एउटा देखाउटी मात्र दमकल छ, आगो निमाउन सक्दैन अहिले।
भनेपछि काठमाडौँ उपत्यकामा महानगरपालिकासँग आगो नियन्त्रण गर्ने अब क्षमता छैन।
छैन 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 छैन।
जुन तपाईँहरूले शास्तिका बीचमा पनि यो काम गरिरहनु भएको छ र यसबाट पनि तपाईँहरूले आत्मसन्तुष्टि प्राप्त गर्न सक्नु भएको छैन त्यसो भए।
1500 लिटरको दमकलले कसरी आगो निमाउँछ भन्नुहोस् न? एउटा दमकलले जस्तो अब हामीसँग अब पानी सिद्धियो, त्यो कोठा निमाइयो, पल्लो कोठामा आगो लागिरहेको छ, निमाउनलाई अब पानी लिनलाई हामी बौद्ध पुग्नुपर्छ, पानी छैन, अनि कसरी आगो दमकल छ र आगो निमाउन सकिन्छ भनेर भन्नुहोस्।
हजुर। दमकल हामीसँग एउटा छ कि दुईटा छ?
अहिले त आजलाई नै एउटै मात्रै छ, अरू सबै बिग्रिसक्यो।
एउटा छ, अर्को के भयो? बिग्रिसक्यो, बनाउँदैन महानगरपालिकाले।
हजुर, त्यो थाहा भएन, त्यो बनाउला कि
तर चाहिएको बेलामा हामीले प्रयोगमा ल्याउन सकेका छैनौँ।
सकिनँ।
दुईटा दमकल छ तर प्रयोगमा एउटा मात्रै आउँछ,
हजुर, तिनवटा छ दमकल, तर दुइटै बिग्रियो आज।
दुइटै बिग्रियो, आज राति बिग्रियो।
हजुर, एउटाको ब्रेक फेल भएको छ र एउटा चाहिँ अब हावा नै नभरिकन पानी नै फ्याँक्दैन क्या, वाटर गेरै लाग्दैन।
अब नेपालका अग्नि नियन्त्रकहरूको समस्या के के हो बताइदिनु न,
समस्याहरू ठुलो जन्जाल छ, त्यो भनेर भनि नै नसक्नु छ क्या।
के के बुँदागत रूपमा भनिदिनुहोस् न, किनकि यस्ता दुर्घटनाहरू भइसकेपछि त्यसलाई रोक्नको लागि राज्य कम्तीमा चनाखो बनोस्।
अब जस्तो भनौँ न, अब हामीलाई राज्यले त अब के गर्छ थाहा भएन। जस्तो अब बिमा छैन, हातखुट्टा भाँच्यो भने अहिले हामीलाई तत्कालको लागि हात काट्यो भने हामीसँग एउटा
ह्यान्ड प्लास पनि छैन।
ह्यान्डिप्लास सहित हामीसँग छैन, आफूले व्यक्तिगत किनेर लाउँछ। राज्यले त हामीलाई दमकल अग्नि नियन्त्रण त चाहिँदैन नै भनेको छ क्या।
भनेपछि राज्यले चाहिँदैन भनेको अवस्थामा पनि तपाईँले काम गर्नुपर्ने बाध्यता छ।
हजुर, चाहिँदैन भने अब हामीलाई भर्ना त गरेको छ। जस्तो अब चाहिन्छ भने अब यसलाई व्यवस्थित किन गर्दैन त?
स्रोत साधनले युक्त बनाइएको छैन, काम मात्रै गर भनेर भनिएको छ।
छैन छैन, काम मात्र हामीलाई त भगवान् पशुपतिनाथले मात्र थाहा बचाइराखेको छ अहिलेसम्म।
अब सावधानीका उपायमा केन्द्रित बनौँ। आम नागरिकहरूले कसरी जोगिने, कसरी आगलागीका घटनाबाट कम गराउने, आगलागी हुन नदिने केही उपायहरू बताइदिनुहोस् न।
अब के भन्ने, अब ग्यासहरू राम्रोसँग चलाउने, विद्युत लाइन आउनुभन्दा पहिला आफ्नो मेन स्विचहरू बन्द गर्ने होइन, बत्ती आइसकेपछि अन गर्ने, अब ग्यासको पाइपहरू 6 महिना वर्ष दिनमा चेन्ज गर्ने र फायरको एक्सटिङ्ग्विसरहरू आफ्नो प्रत्येक कुनै कल कारखाना, अब जस्तो तरकारी बजारको यत्रो छ, कुनै पनि फायरको सामानहरू देखिँदैन क्या यहाँ। लापरवाही छ कि छैन भन्नुहोस् न।
काठमाडौँ सहर व्यवस्थापनको जिम्मेवार निकाय काठमाडौँ महानगरपालिका नै हो, जो स्वयं लाचार देखिन्छ। प्रकोप व्यवस्थापनका सवालमा आवश्यक भूमिका निर्वाह गर्न काठमाडौँ महानगरपालिका सधैँ असफल देखिँदै आएको छ।
महानगरपालिकाको जिम्मेवारी पनि हो, हाम्रो यो चाहिँ मतलब उसमा सरकारको जिम्मेवारी पनि हो। हामीले स्रोत साधन कमी छ, महानगरपालिका पनि धनी छैन। तपाईँहरूले यो कुरालाई चाहिँ याद गरिदिनु पर्यो।
हजुर,
हामी त्यसैले हामीले के भनिरहेको छौँ भने अब काठमाडौँमा चाहिँ यस्ता किसिमका चाहिँ जुन अहिलेको बनाउट के घरहरू बनिरहेका छन्, जुन किसिमको चाहिँ साङ्ग्रोपनहरू छ र तारहरू छन्, अव्यवस्थाहरू छन्, ती सबै अव्यवस्थाहरूलाई चाहिँ हामीले म्यानेज गरेनौँ भने यस्ता किसिमका दुर्घटनाहरू भविष्यमा अझ बढ्ने चाहिँ सम्भावना हुन्छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने स्ट्राटेजिकली 4-5वटा पोइन्टबाट चाहिँ अब हामीले चाहिँ यो बाह्र नियन्त्रणमा पनि अफिसहरू बनाएर स्ट्राटेजिक पोइन्टहरूमा राखेर सर्भिस दिनुपर्छ र त्यसको लागि क्षमता बढाउनुपर्छ। तपाईँले ठिकै भन्नुभयो, हामीसित चाहिँ मतलब म्यान पावर अहिले मतलब चाहिँ तत्काल कमी पनि छ र यसको लागि चाहिँ म्यान पावर थप्ने भन्दा पनि दुइटै टेक्नोलोजी र म्यान पावर दुवैलाई सँगैसँगै अगाडि बढाएर लानुपर्ने हुन्छ। त्यो दिशातर्फ हामी केन्द्रित छौँ। महानगरपालिकासँग पनि पर्याप्त स्रोत नभएको अवस्था छ। तपाईँले हेर्नुभयो भने बाटोको समस्या लियो भने बाटैको समस्या छ, दमकलको कुरा आयो भने दमकलकै समस्या छ, जताततै समस्या छ। त्यसैले म के आग्रह गर्दछु भने सबैलाई, हामी सबैले आफूले तिर्नुपर्ने करका जिम्मेवारीहरू पनि इमान्दारीपूर्वक चाहिँ तिरिदिउँ, रिसोर्सफुल बनाइदिउँ महानगरपालिकालाई पनि। त्यसो भयो भने हामी यी कुराहरू व्यवस्थापन गर्न सक्छौँ। खालि समस्या मात्रै देखाएर होइन, समाधानलाई पनि आफ्नो ठाउँबाट सबैले सहयोग गरिदिनुपर्छ। यो दुःखद परिस्थिति छ, यस्ता परिस्थितिहरू नआओस् भनेर हामी त्यसतर्फ गम्भीर छौँ। हामी स्ट्राटेजिकली पनि जाँदैछौँ। 4-5वटा चाहिँ मैले तपाईँलाई भनिसकेँ, 4-5वटा साधनहरू हामीसित 5-6 महिनाभित्र थपिँदैछन्। त्यो यही परिस्थितिहरूलाई आकलन गरेर हामीले त्यो व्यवस्था गरेका छौँ।
एकजना अग्नि नियन्त्रकले के भन्नुभयो भने हामी आगो नियन्त्रणका लागि 24 घन्टा खटिन्छौँ, तर हाम्रो आगोले पोलिदियो भने तत्काल लगाउने हामीसँग कुनै औषधि छैन, अलिकति काटियो भने एउटा ह्यान्डप्लास्ट पनि हामी लगाउन सक्दैनौँ, अनि यो अवस्थामा हामीले कसरी आगो नियन्त्रण गर्ने भन्नुहुन्छ?
अनि अब हामीले साधनले भ्याएसम्म उहाँहरूलाई चाहिँ अग्निको निरोधक ज्याकेटहरू पनि दिने गरेका छौँ, बिमा गरेका छौँ। काम गर्दाखेरि घाटको पनि चोट पनि लाग्छ, ऊ पनि लाग्छ, तर त्यसको बिमा पनि गरेका छौँ। त्यो बिमाबाट कभर हुनु पर्यो। अब त्यस्ता कुराहरू त काम गर्दा सानो समस्याहरू त आउँछ।
काठमाडौँ महानगरपालिका समेत महानगरभित्र आइपर्ने प्रकोप नियन्त्रणका लागि कमजोर रहनु दुःखको विषय हो। दमकल अभाव, पानी अभाव वा जनशक्ति अभाव कुनै पनि बहानामा राज्यले आफ्नो देशमा आइपर्ने आपत नियन्त्रणको जिम्मेवारीबाट पन्छिन पाउँदैन। यस्तै अभावहरूको तर्क तेर्स्याउँदै गर्दा सिंगो राजधानी जलेर नष्ट भयो भने के होला? यो भवितव्य आउन नदिनका लागि पनि सरकार जिम्मेवार बन्नुपर्छ। अरूलाई प्रकोप नियन्त्रणको पाठ पढाउने सरकार आफैले प्रकोपको पूर्व तयारी गर्न असफल हुनु आफैमा गलत कुरा हो। अर्कोतिर आगलागी राजधानी काठमाडौँका लागि सबैभन्दा ठूलो सुरक्षा चुनौती बनेको छ। सामान्य घरदेखि लिएर ठूल्ठूला सुपर मार्केटहरू समेत सम्भावित आगलागीबाट जोगिने उपायको खोजी नगरिकन निर्माण गरिएका छन्। सहरका व्यस्त सडकहरूमा पेट्रोल पम्पहरू सञ्चालनमा रहेका छन्, जहाँ बाक्लो बस्तीहरू समेत रहेका छन्। कदम कदाचित पेट्रोल पम्पमै आगलागी भयो भने 2-4 थान दमकल र 2-4 हजार लिटर पानीले नियन्त्रण लिन कदापि सकिँदैन। कुनै एक घरमा सिलिन्डर पड्केर भएको आगलागी नियन्त्रणमा लिन नसक्ने संयन्त्रहरूले कुनै दिन राजधानीमा जथाभावी खुलेका ग्यास डिपोहरूमा आगलागी भयो भने के गर्लान्? यो अनुमान कुनै दिन यथार्थमा परिणत भयो भने अहिलेका संयन्त्रहरू र पूर्वाधारहरूले राजधानीको सम्भावित अवसानलाई रोक्न सक्ने छैनन्। महानगरपालिकासँग हाल 3वटा मात्रै दमकल रहेका छन्। उसकै भनाइअनुसार आगामी केही महिनामा थप केही दमकलहरू राजधानी भित्रिनेछन्। तर आगलागीको जोखिमबाट जोगिनका लागि यति मात्रै पर्याप्त छैन। राजधानीमा भइरहेका विकास निर्माणका कामहरू, भवन निर्माण, पेट्रोल पम्प, अस्पताल आदिको स्थापना गर्दा त्यहाँ अग्नि नियन्त्रणका लागि आवश्यक साधनहरूको उपलब्धतालाई महानगरपालिकाले अनिवार्य गराउन जरुरी छ। यदि सावधानीपूर्ण उपायहरू पालना गरिएन भने कालीमाटी तरकारी बजारमा भन्दा ठूलो आगलागीले फेरि पनि यो सहरलाई आक्रान्त बनाउन सक्छ। पछिल्ला घटनाहरूबाट पाठ लिने हो भने महानगरपालिका, राज्य र नागरिकहरूले समेत सम्भावित आगलागीबाट जोगिने उपायको खोजी गर्नै पर्छ।
यस्ता क्षतिका घटनाहरू नियन्त्रणका लागि राज्य र महानगरपालिका अझ बढी चनाखो हुन जरुरी छ। अन्यथा राज्यका कमजोरीका कारणबाट भएका घटनाहरू हुन् अथवा व्यक्तिका व्यक्तिगत कमजोरीका कारणले गर्दा भएका घटनाहरू हुन्, ती घटनाहरूबाट हुने क्षति आगामी दिनमा रोक्नको लागि राज्यलाई अझ बढी धौधौ पर्नेछ। सबैलाई आग्रह गर्छौँ, यदि तपाईँ र तपाईँ रहनुभएको स्थान त्यत्तिकै जोखिमपूर्ण हुन सक्छ आगो लाग्न र त्यसबाट हुने क्षतिका लागि, त्यसैले तपाईँ समयमै सचेत रहनुहोस्। विगतमा भएका घटना र यो कालीमाटी तरकारी बजारमा लागेको आगो र यसले पुर्याएको क्षतिको कारणले गर्दा हामी सबै सचेत हुनुपर्ने जरुरी छ।
कालीमाटी तरकारी तथा फलफूल बजारमा शनिबार राति भएको आगो लागेपछि आइतबार बिहान सरकारका मन्त्रीहरू कालीमाटी पुगेर निरीक्षण गरे। गृहमन्त्री विजय कुमार गच्छादार र कृषि तथा सहकारी मन्त्री निरीक्षणका लागि पुगेका थिए। 6 जनाले ज्यान गुमाउनु परेको र करोडौंको कृषि उपज नष्ट भएको देखेपछि गृहमन्त्री गच्छादारले आगलागी पीडितलाई उचित राहत दिने बताएका थिए।
घाइतेहरूको स्वास्थ्य उपचारमा सरकारले सम्पूर्ण खर्च बेहोर्छ। क्षतिपूर्तिको सन्दर्भमा चाहिँ हाम्रो प्रतिवेदन आउन साथ हामी जसको देहान्त भएको छ, जो 6 जना व्यक्तिको मृत्यु भएको छ, त्यसको पनि सरकारले उचित क्षतिपूर्ति बेहोर्छ।
क्षतिको विवरण मूल्याङ्कन गर्न समिति बनेको र सोही समितिको प्रतिवेदनका आधारमा राहत वितरण गर्ने जानकारी दिँदै गृहमन्त्री गच्छादारले स्पष्ट पारेका थिए। त्यस्तै कृषि मन्त्री नन्द कुमार दत्तले समेत अग्नि पीडितहरूका लागि राहत तथा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
यहाँ भएका व्यापक क्षतिहरूको अब क्षतिपूर्ति अथवा के के गर्नुपर्ने हो, नेपाल सरकारले त्यो कुरो गर्छ।
आगलागीबाट भएको क्षतिको अनुगमन गर्न पुगेका गृहमन्त्री गच्छादार लगायतका सरकारका मन्त्रीहरूले सोमबारसम्ममा कालीमाटीबाटै व्यवसाय सञ्चालन गर्ने गरी तयारी भइरहेको आश्वासन दिएका छन्। त्यसका लागि नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी खटिएको छ। तर यसरी अग्नि पीडितलाई राहत दिने बताइएको भए पनि तत्काल काठमाडौँ सहित उपत्यकामा तरकारी तथा फलफूलको बिक्री वितरण सहज हुन केही समय लाग्ने देखिएको छ। यस्तो प्रतिकूल समयमा काला बजारियाहरूले समेत चलखेल गर्ने खतरा पनि उत्तिकै छ। त्यसैले कृत्रिम अभाव सिर्जना गरेर अकुत कमाउनेहरूमाथि निगरानी बढाउनु सरकार र सरोकारवाला निकाय सधैँ सचेत बन्नै पर्छ। यसैगरी कालीमाटी तरकारी तथा फलफूल बजारमा 10 बजे राति भएको आगलागी नियन्त्रणमा लिन उपत्यकामा उपलब्ध पुरै शक्ति लगाइएको भए पनि आइतबार बिहान मात्रै आगो पूर्ण रूपमा नियन्त्रणमा आएको थियो। देशको राजधानी जस्तो स्थानमा समेत सरकारले पुरै शक्ति लगाउँदा समेत क्षति रोक्न नसक्नु दुर्भाग्य नै हो। बारुण यन्त्रको अभाव भएका बारुण यन्त्र समेत सही अवस्थामा नहुनु, पानीको स्रोत नजिक नहुनु, अत्यन्तै भीडभाड हुने क्षेत्रमा समेत सजिलै बारुण यन्त्र र एम्बुलेन्स प्रवेश गर्न सक्ने चौडा सडक नहुनु जस्ता कारणले गर्दा शनिबार राति 10 बजे सल्केको आगो नियन्त्रणमा लिन आइतबार बिहानसम्म कुर्नुपर्ने बाध्यता आएको थियो। शनिबार राति समयमै आगो नियन्त्रणमा लिन सकेको भए यति ठूलो धनजनको क्षति हुने अवस्था आउने थिएन। त्यसैले यसतर्फ सरकार थप सजग हुनै पर्छ। पर्याप्त बारुण यन्त्र, अग्नि नियन्त्रणका लागि आवश्यक सामग्री, पानीको स्रोत पहिचान र सडकको उचित व्यवस्थापन गर्न ध्यान दिनै पर्छ। त्यसो हुन सकेमा मात्रै क्षति न्यूनीकरण गर्न सहयोग पुग्नेछ। अन्यथा आगामी दिनहरूमा हुने प्राकृतिक प्रकोप र विपत्तिबाट झनै अकल्पनीय क्षति बेहोर्नु पर्ने अवस्था आउन सक्छ।
एउटा अगाडिपट्टिको दृश्य तपाईँलाई देखाउन चाहन्छु। यो तार तपाईँ देख्न सक्नुहुन्छ, विद्युत प्राधिकरणले टाँगेको तार हो यो, किनकि तार टाँगेको वर्षौं भइसक्छ, पुरानो भइसक्छ, खियाले खाइसक्छ र भित्रपट्टिको तार देखिसक्छ, बाहिरपट्टिका प्लास्टिकहरू सडिसकेका हुन्छन्। तर पनि विद्युत प्राधिकरणलाई कुनै मतलब छैन। प्राधिकरणको गैर जिम्मेवारीको कारणले गर्दा पनि यस्ता किसिमका आगलागीका घटनाहरू भइरहेका छन् र सँगसँगै लोड सेडिङ जुन आजभोलि 9 देखि 10 घण्टासम्म दैनिक लोड सेडिङ हुँदै आएको छ। लोड सेडिङ भइसके पश्चात जब घरमा बत्ती आउँछ त्यस पश्चात यदि तपाईँको घरमा पनि कुनै स्विचहरू अन छन्, कुनै स्विचमा प्लगहरू जोडिएर राखिएको अवस्थामा छन् भने त्यहाँनिर पड्किन सक्छ, त्यहाँनिर सर्किटहरू फ्लप हुन सक्छ र आगलागी हुन सक्छ। त्यसैले तपाईँ पनि आफ्नो घर, आफ्नो अफिस, आफ्नो कार्यालय जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा विद्युतको प्रयोग गर्नुहुन्छ त्यसलाई सावधानीका साथ प्रयोग गरिदिनुहोस्। त्यसबाट हामी आगलागीका घटनाहरूबाट बच्न सक्छौँ, दुर्घटनाबाट जोगिन सक्छौँ। आगलागी हुनै नदिनु सबैभन्दा उत्तम। यदि आगलागी भइहाल्यो भने तत्कालै अग्नि नियन्त्रकलाई जानकारी गराउने र आफ्नो नजिकका टोल, घर, छिमेकमा स्थानीयवासीको सहयोग मार्फत आगो निभाउने प्रयास र पहल गर्नु अत्यन्तै महत्त्वपूर्ण रहन्छ। त्यसबाट मात्रै हामी आगोलाई नियन्त्रणमा लिन सक्छौँ।